चालु आर्थिक वर्षको 7 महिनामा 524 परियोजनामा 40 अर्ब 28 करोड बराबरको वैदेशिक लगानी प्रतिबद्धता, सबैभन्दा धेरै कृषि क्षेत्रमा। मुलुकको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलरको आकारमा पुर्याउने सीएनआईको महत्वाकांक्षी लक्ष्य सार्वजनिक। अर्थतन्त्रको विकासका बाधक बनिरहेका कानूनहरू संशोधनमा जोड। र कुलमा नेतृत्व उज्यालो नेपालको घोषणापत्र सार्वजनिक। 5 वर्षमा 45 लाख रोजगारी, 10 वर्षमा अर्थतन्त्रको आकार 111 अर्ब डलर पुर्याउने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 7 महिनामा 40 अर्ब 28 करोड बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 524 परियोजनामा 40 अर्ब 28 करोड 33 लाख रुपियाँको लगानी प्रतिबद्धता आएको हो। सबैभन्दा धेरै साना उद्योगमा लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कले देखाएको छ। 7 महिनामा सबैभन्दा धेरै कृषिका 14 परियोजनामा 21 अर्ब 90 करोड 80 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। पर्यटन क्षेत्रका 150 परियोजनामा 10 अर्ब 86 करोड 20 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ भने उत्पादनमूलक 35 परियोजनामा 2 अर्ब 40 करोड 66 लाख 44 हजार रुपियाँ लगानी प्रतिबद्धता आएको छ। त्यस्तै सेवामूलक 34वटा परियोजनामा 3 अर्ब 54 करोड 80 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ भने सूचना प्रविधिमूलक 288 परियोजनामा 1 अर्ब 25 करोड 94 लाख 36 हजार रुपियाँ लगानी प्रतिबद्धता प्राप्त भएको विभागले जनाएको छ। उद्योग विभागका अनुसार दुईवटा खनिजजन्य परियोजनामा 11 करोड 50 लाख र एउटा ऊर्जामूलक परियोजनामा 18 करोड 42 लाख 50 हजार रुपियाँ लगानी प्रतिबद्धता आएको छ। माघसम्मको अवधिमा अटोमेटिक रुटबाट 3 अर्ब 25 करोड र अप्रुभल रुटबाट 37 अर्ब 3 करोड रुपियाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 13.5 अर्ब रुपियाँले धेरै हो। गत आर्थिक वर्ष माघसम्म 26 अर्ब 84 करोड 17 लाख बराबर यस्तो लगानी स्वीकृत भएको थियो। नेपाल उद्योग परिसंघले मुलुकको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलरको आकारमा पुर्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। परिसंघले आयोजना गरेको स्वदेशी नेपाल मिट एन्ड ग्रेट 2026 कार्यक्रममा अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस विषयमा विस्तृत अध्ययन गरिरहेको समेत जानकारी दिनुभयो। उहाँले हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई गुणात्मक फड्को मार्न औद्योगिक उत्पादन, निर्यात प्रवर्धन र कानुनी अडचनको अन्त्य अनिवार्य रहेको भन्दै औद्योगिक विकास र रोजगारी सिर्जनाका लागि लगानी मैत्री वातावरण बनाउन सरकारसँग माग पनि गर्नुभयो। उहाँले कुन कानुन खारेज गर्ने र कुन संशोधन गर्ने भन्ने विषयमा स्पष्ट दफासहितको सुझाव सरकारलाई बुझाइसकेको भए पनि अर्थतन्त्रको विकासका बाधक बनिरहेका कानुनहरू संशोधन गर्ने गृहकार्य सुस्त रहेको गुनासो समेत गर्नुभयो। उहाँले नेपाल उद्योग परिसंघ र संयुक्त राष्ट्रसङ्घ पुँजी विकास कोष बीचको सहकार्य मार्फत एगोरा प्लेट मार्फत आबद्ध भएको जानकारी गराउँदै यसले नेपाली वस्तुको अन्तर्राष्ट्रिय बजार पहुँच विस्तार गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हाम्रै पालामा समृद्धि ल्याउनुपर्छ भन्ने अठोटका साथ नेपाल उद्योग परिसंघले हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई आगामी 10 वर्षभित्र 100 अरब डलरको अर्थतन्त्रमा पुर्याउन सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ काम गरिरहेको छ। आगामी 10 वर्षभित्र हालको अर्थतन्त्रलाई कसरी 100 अरब डलरको अर्थतन्त्र बनाउने भन्ने विषयमा विस्तृत अध्ययन गरिरहेको पनि जानकारी गराउन चाहन्छु। अर्थतन्त्रको विकासका बाधक बनिरहेका कानुनहरू संशोधन गर्नुपर्नेमा सहमत हुने तर कानुनहरूमा संशोधन गर्ने गृहकार्य ज्यादै सुस्त भएको अनुभव हामीले गरी परिसंघले अर्थतन्त्रसँग सम्बन्धित कुन कुन कानुनमा के कस्ता संशोधन गर्न आवश्यक छ, कुन कुन कानुन खारेज गर्नुपर्छ र कस्ता नयाँ कानुन ल्याउनुपर्छ भन्ने विषयमा कानुनका दफाहरू किटान गरी अध्ययन सहितको सुझाव नेपाल सरकारलाई हस्तान्तरण गरिसकेका छौँ। सोही सुझावका आधारमा यसअघि केही कानुनहरूमा सुधार पनि भएको छ। अन्य कानुनहरूमा पनि क्रमशः सुधार गरी लगानी अभिवृद्धि गराउनेतर्फ सरकार विधायिकाको ध्यान जाने विश्वास लिएको छु। नेपाल उद्योग परिसंघ र संयुक्त राष्ट्रसङ्घ पुँजी विकास कोष UNCD बीच सहमति गरी एगोरा प्लेटफर्ममा आबद्ध भएका छौँ।
परिसंघका अध्यक्ष पाण्डेले स्वदेशी उद्योगको संरक्षणका लागि स्वदेशी कलेक्टिभ ट्रेडमार्कको प्रयोग र प्रवर्धनका साथै आत्मनिर्भर र उत्पादनमुखी अर्थतन्त्रका लागि उपभोग शैलीमा परिवर्तन ल्याउनु पर्नेमा जोड पनि दिनुभयो।
साताको पहिलो दिन सुनको मूल्य बढेको छ भने चाँदीको घटेको छ। गत शुक्रबारको तुलनामा आइतबार सुन तोलामा 2300 रुपैयाँले बढेको हो भने चाँदी 15 रुपैयाँ सस्तिएको हो। आज सुनको कारोबार मूल्य प्रति तोला 3,05,800 रुपैयाँ कायम भएको छ। यसअघि बिहिबारको तुलनामा 3000 रुपैयाँ घट्दा शुक्रबार तोलाको 3,03,500 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदी प्रति तोला 4985 रुपैयाँ कायम भएको छ। शुक्रबार तोलाको 5000 रुपैयाँ पुगेको थियो। घरजग्गा कारोबारबाट हुने राजस्व सङ्कलनमा वृद्धि आएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 7 महिनासम्ममा घरजग्गा कारोबारबाट 26 अर्ब 96 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.12% अर्थात् 2 अर्ब 25 करोड रुपैयाँ बराबरले बढी हो। गत वर्षको सोही अवधिमा 24 अर्ब 71 करोड रुपैयाँ सङ्कलन भएको थियो। तथ्याङ्क अनुसार पुसमा यो वर्षकै सबैभन्दा बढी 5 अर्ब 17 करोड रुपैयाँको राजस्व सङ्कलन भएको छ। यो समयमा भएको घरजग्गाको मासिक कारोबार पनि 1,40,000 छ। पछिल्लो 7 महिनामा 8,56,000वटा कारोबार भएको छ। यस्तो कारोबार गत वर्षको सोही अवधिमा 8,45,000 थियो। घरजग्गा कारोबार पछिल्लो 7 महिनामा गत वर्षको सोही अवधिको तुलनामा 10,349ले बढेको छ। यस्तो कारोबार गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा 1.2%ले मात्रै बढी हो। तथ्याङ्कले घरजग्गा कारोबार बिस्तारै बढेसँगै राजस्व सङ्कलन पनि बढेको देखिएको छ। उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायमा जोड दिँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा प्रतिनिधि सभा सदस्य सङ्ख्या घटाउने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा सदस्य सङ्ख्या 275बाट घटाएर 201 बनाउने उल्लेख गरिएको हो। राज्यलाई हुने आर्थिक भार कम हुने गरी प्रतिनिधि सभा सदस्य सङ्ख्या घटाउने प्रतिबद्धता व्यक्त गरिएको अध्यक्ष घिसिङले बताउनुभयो। त्यसैगरी प्रदेश सभाको सदस्य सङ्ख्या पनि 550बाट घटाएर 330 कायम राख्ने भनिएको छ। त्यसैगरी प्रदेश सरकारको स्थायित्वको लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरिएको घोषणापत्रमा समावेश गरिएको छ। सङ्घीय सरकार 15 सदस्यीय र प्रदेश सरकार बढीमा 7 सदस्यीय हुने पनि घोषणापत्रमा समावेश गरिएको छ। राज्यमन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्था पनि आफूहरूले प्रतिबद्धता पत्रमा समावेश गरिएको अध्यक्ष घिसिङले जानकारी गराउनुभयो।
खर्च घटाउन प्रतिनिधि सभा सदस्य सङ्ख्या 275बाट 201 र प्रदेशसभा 550बाट 330मा कटौती गर्ने, सङ्घीय मन्त्रालय 15 र प्रदेश मन्त्रालय 5 देखि 7मा सीमित गर्ने र राज्यमन्त्री र सहायक मन्त्री नराख्ने प्रस्ताव गरिएको छ।
पार्टीले आगामी 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने, गरिबी दर 2030सम्म 15% र 2035सम्म 10%मा झार्ने, बेरोजगारी 5% भन्दा कममा सीमित गर्ने, भूमिहीनलाई जग्गा वितरण, सस्तो आवास कार्यक्रम मार्फत वार्षिक 1 लाख परिवारलाई लाभ, परिवार संरक्षण प्याकेज, सहकारी ठगी पीडितलाई न्याय तथा मिटर ब्याज नियन्त्रणका कार्यक्रम समेटिएका छन्। 2030सम्म कुल ग्रास्त उत्पादन जीडीपी 70 अर्ब अमेरिकी डलर र 2035सम्म 111 अर्ब डलर पुर्याउने, सन् 2035सम्म नेपाललाई उच्च मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने, निर्यात 2030मा 10 अर्ब डलर र 2035सम्म 20 अर्ब डलर पुर्याउने तथा वार्षिक 15 लाखसम्म रोजगारी सिर्जना गर्ने लगायतका लक्ष्य सार्वजनिक गरिएको छ। पार्टीले ऊर्जा क्षेत्रमा 2030सम्म 12,000 मेगावाट र 2035सम्म 25,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गरी वार्षिक 5 अर्ब डलर राजस्व आर्जन गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। निर्वाचन आयोगले आगामी निर्वाचनलाई लक्षित गरी देशव्यापी रूपमा विशेष मतदाता शिक्षा अभियान सुरु गरेको छ। फागुन 3 गतेदेखि सुरु भएको यो अभियान फागुन 17 गतेसम्म सञ्चालन हुनेछ। विगतका निर्वाचनमा देखिएका कमजोरीहरूलाई सुधार्दै आयोगले यसपटक आफ्नै नेतृत्वमा प्रभावकारी रूपमा कार्यक्रम अगाडि बढाएको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो।
स्थानीय तहबाट सञ्चालित कार्यक्रममा अपनत्वको कमी देखिएकाले यसपटक आयोगले आफैले स्वयंसेवक छनौट गरी तालिम दिएर कार्यक्षेत्रमा खटाएको हो। यी स्वयंसेवकहरूले स्थानीय भाषा र परिवेश बुझेर मतदाताहरूलाई सही तरिकाले मतदान गर्ने विधि सिकाउनेछन्। यसपटकको मुख्य विशेषता डिजिटल मतदाता शिक्षा रहेको सूचना अधिकारी घिमिरेले बताउनुभयो। कागजको प्रयोगलाई न्यूनीकरण गर्ने उद्देश्यले आयोगले पोस्टर र पम्पलेटको सट्टा सामाजिक सञ्जाललाई प्राथमिकता दिएको छ। निर्वाचन आयोगको आधिकारिक फेसबुक पेज इलेक्सन कमिसन नेपालमा उपलब्ध रहेको भिडियो, एनिमेसन र ब्रोसरहरू मतदाताहरूलाई देखाएर शिक्षा दिइनेछ। स्वयंसेवकहरूले घर दैलोमा जाँदा नमुना मतपत्र र स्वस्तिक छापको प्रयोग गर्दै मत बदर हुन नदिने तरिका सिकाउने घिमिरेले बताउनुभयो।
फागुन 3 गतेबाट सबै स्थानीय तहका ओडाहरूमा एक एकजना स्वयंसेवकहरू खटिरहनु भएको छ। उहाँहरू चाहिँ मतदाताहरूको घर दैलोमा, विद्यालयहरूमा र बस्तीहरूमा गएर निर्वाचन आयोगले उपलब्ध गराएको नमुना मतपत्र र स्वस्तिक छापको माध्यमबाट कसरी मतदान गर्दाखेरि सही तरिकाको मतदान हुन्छ, मत बदर हुँदैन भन्ने विषयमा पर्याप्त जानकारी उहाँहरूले गराउनुहुन्छ मतदाताहरूलाई। सँगसँगै उहाँहरूको अर्को पनि एउटा मुख्य जिम्मेवारी के छ भने निर्वाचन आयोगले यो पटक कागजलाई कम प्रयोग गरेर मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइरहेको छ। हामी भन्ने पनि गर्छौँ यो डिजिटल मतदाता शिक्षा कार्यक्रम हो हाम्रो भनेर। र हाम्रा सामाजिक सञ्जालहरू विशेष गरी फेसबुक पेजमा भएका जति पनि मतदाता शिक्षा सामग्रीहरू छन्, त्यहाँ पोस्टरहरू छन्, पम्पलेटहरू छन्, ब्रोसर छ, त्यहाँ भिडियोहरू छन्, एनिमेसनहरू छन्, कसरी सही तरिकाले मतदान गर्ने भन्ने सम्पूर्ण विषयहरू त्यहाँ छन्। ती विषयहरूलाई हेर्ने, अध्ययन गर्ने र त्यही कुराहरू मतदाताहरूलाई देखाउने र यो तरिकाबाट मतदान गर्नुपर्छ अनि मात्रै सही तरिकाको मतदान हुन्छ भन्ने शिक्षा दिने।
सूचना अधिकारी घिमिरेका अनुसार अभियानको प्रभावकारिता अनुगमन गर्न आयोगले प्रविधिको प्रयोग गरेको छ। हरेक स्थानीय तहका निर्वाचन सम्पर्क व्यक्तिहरूलाई अनुगमनको जिम्मेवारी दिएको छ भने केन्द्रबाट वाट्सएप ग्रुप मार्फत दैनिक रिपोर्टिङ र अनुगमन भइरहेको छ। मतदाताहरूलाई पनि आयोगको आधिकारिक पेज फलो गर्न प्रोत्साहन गर्दै डिजिटल माध्यमबाटै निर्वाचन सम्बन्धी जानकारी लिन आग्रह गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 7 महिनामा 524 परियोजनामा 40 अर्ब 28 करोड बराबरको वैदेशिक लगानी प्रतिबद्धता, सबैभन्दा धेरै कृषि क्षेत्रमा। मुलुकको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलरको आकारमा पुर्याउने सीएनआईको महत्वाकांक्षी लक्ष्य सार्वजनिक। अर्थतन्त्रको विकासका बाधक बनिरहेका कानूनहरू संशोधनमा जोड। र कुलमा नेतृत्व उज्यालो नेपालको घोषणापत्र सार्वजनिक। 5 वर्षमा 45 लाख रोजगारी, 10 वर्षमा अर्थतन्त्रको आकार 111 अर्ब डलर पुर्याउने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।